ज्यान जोखिममा राखेर आफ्नो उत्पादन बेच्दै कञ्चनपुरका किसान। कञ्चनपुरका किसानहरूले नदी खोला बगरमा उत्पादन गरिएको बगर खेतीको उत्पादन यसरी सडक किनारमा राखेर बेच्नुपर्ने एउटा बाध्यता छ। उनीहरूले बगरका किनारहरूमा तरबुजा, खरबुजा, काँक्रो, फर्सी, लौका र विभिन्न तरकारीहरू लगाएर उत्पादन गर्छन् र यो उत्पादन बेच्नका लागि नजिकको राजमार्ग छेउमा जानुपर्ने बाध्यता छ। उनीहरूले आफ्नो दैनिक जीवन गुजारा गर्न, छोराछोरीलाई पढाउन वा आवश्यक परिवार चलाउन गर्नुपर्ने खर्च यसैबाट धान्छन्। तर यो धान्नका लागि राजमार्गमा जानुपर्ने बाध्यता छ, नभए टाढा टाढा जानको लागि महँगो पर्ने र समयमा बिक्री नहुने लगायतका समस्या हुन सक्दछन्। यसकारण उनीहरू राजमार्ग छेउमा आउँछन्। तर राजमार्ग छेउमा भने एउटा जोखिम रहिरहन्छ, जतिसुकै बेला पनि यहाँ दुर्घटना हुन सक्छ। यो नेपालको महेन्द्र राजमार्ग वा पूर्व पश्चिम भनिने राजमार्ग हो। यो सडकमा थुप्रै सवारी साधन हिँड्छन् र जुनसुकै बेला दुर्घटना हुन सक्ने जोखिम रहिरहन्छ। यो राजमार्गको थोरै भित्रपट्टि जान सक्ने ठाउँ छैन। यो पुल छेउको किनारमा ठाउँ नै छैन र पिच सडकसँगै उनीहरूले बसेर बेच्नुपर्ने एउटा बाध्यता छ। किसानहरूको यो बाध्यता हटाउन सम्बन्धित निकायहरूले उत्पादन बिक्रीका लागि सहजीकरण गरिदिए वा राजमार्गसँगै केही भित्रपट्टि बजार व्यवस्थापन गरिदिए सहज हुने धारणा केही किसानहरूले राखेका छन्।